हामीले हाम्रो अन्तर्राष्ट्रिय सन्धि सम्झौता र सम्बन्धहरू बनाइराख्दाखेरि प्राथमिकतामा राख्नुपर्ने कुरा चाहिँ हाम्रो सार्वभौमिकतालाई जोड्ने कुरासँग के पनि जोडिन्छ भने त्यो ती देशहरूसँग हामीले बनाइने तिनीहरूले निर्माण गरेको पुँजीको संयन्त्र, उनीहरूको बजार होइन, उनीहरूको प्रौद्योगिकीसँग हाम्रो कसरी सम्बन्ध रहन्छ भन्नेले नै हो हाम्रो सम्बन्ध व्याख्या गर्ने, हाम्रो अस्तित्व व्याख्या गर्ने पनि त्यसरी नै हो।
हजुर।
त्यस कारणले मैले अघिदेखि प्रायोरिटी गरेको कुरा व्यापार, ट्रेड, वाणिज्य, प्रौद्योगिकी, यसमा हामीले बन्द भइरहेको छिमेकीहरूसँग, हाम्रो छिमेकीसँग अथवा अन्तर्राष्ट्रिय शक्तिहरूसँग कस्तो खाले नीति निर्माण ल्याइरहेका छौँ, त्यसले नै हाम्रो डिप्लोमेसीको हाम्रो स्ट्रेन्थलाई डिफाइन गर्छ जस्तो मलाई चाहिँ लाग्छ।